वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। कोभिडपछि तङ्ग्रिने अर्थतन्त्रको अपेक्षा अहिले अप्ठ्यारो अवस्थामै छ भन्ने अर्थविदहरूको भनाई। बैंक तथा वित्तीय संस्थामा पनि त्यसको प्रभाव, खराब तथा निष्क्रिय कर्जाको वृद्धि झण्डै कुनैको त 6-7% सम्मको स्थिति। अर्कोतर्फ डिजिटल करेन्सी र डिजिटल भुक्तानीमा अलिकति अग्रस्थानमा भइरहेको बेला यो अवस्थामा अहिलेको सिनारियोलाई अगाडि लिएर जान र बैंक तथा वित्तीय संस्थाहरूमा भएका गतिविधि र विशेष गरी ग्रिन फाइनेन्सको कुरा छ, अन्य कुराहरू पनि उठिराखेका छन्। यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ मनोज कुमार ज्ञवाली, वरिष्ठ deputy CEO, Nabil bank limited. Sir, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी, नमस्ते।
म निष्क्रिय कर्जाबाट सुरु गर्छु। बैंक तथा वित्तीय संस्थाहरूले यसलाई ग्रसित बनाउने स्थितिमा पुग्न आँटिसकेका छ, बढ्दैछ बढ्दैछ भनिन्छ, यो स्थिति के हो?
हजुर, अब निष्क्रिय कर्जा पहिलो कुरा त जे फ्याक्ट छ फ्याक्टको आधारमा हामीले कुरा गर्नुपर्छ। यो विगतको 10-12 वर्ष हेऱ्यो भने लोएस्ट लेभलमा इन्डस्ट्रीको तपाईँको एनपिएको लेभल 1.13% सम्म आइसकेको थियो भने त्यो अहिले इन्डस्ट्री एभरेज चाहिँ बढेर 4% भन्दा माथि पुगेको छ। तपाईँले सुरुवाती इन्ट्रोडक्सनमा पनि भन्नुभयो, कतिपय ब्याङ्कहरूको त सेकेन्ड क्वार्टरको रिपोर्टमा 5% नाग्ने पनि 4-5वटा कमर्सियल ब्याङ्कै पनि 5% पनि क्रस गरेर गयो। यद्यपि 5% भन्दाखेरि ट्याक्सबाट डिसएलाउ गर्ने या 5% भन्दा माथिको एनपिए भयो भने त्यसलाई प्रोभिजनलाई डिसएलाउ गर्ने मात्रै हो, अरू कुनै पनि प्रकारको प्रावधान छैन। अब यो हिसाब किताबले इन्टरनेसनल लेभलमा तपाईँले हेर्नुभयो भने ब्याङ्कको 15, 16, 17, 18% सम्म पनि एनपिए हुँदाखेरि पनि चलिरहेको छ, हुन्छ। तर हामीले हाम्रो इन्डस्ट्रीको ट्रेन्ड हेर्ने हो भने, विगतको ट्रेन्डलाई हामीले हेऱ्यौँ भने केही अवस्था यो कोभिड पछिको समयमा एक्सपेक्टेसन गरे भन्दा अहिले चाहिँ इकोनोमीमा अलिकति बढी स्ट्रेस थपिएको र एनपिए चाहिँ हरेक क्वार्टर थपिँदै गएको, डिस्पाइट अफ the fact. अझ तपाईँहरूले रिपोर्टमा हेर्दा त एनपिए मात्र हेर्नुहुन्छ, ब्याङ्कले कतिपय कर्जाहरू राइटअप पनि गरेको छ, एनबिए भन्छ नन ब्याङ्किङ एसेट्स बुक गरेको छ, त्यो गरेर जाँदाखेरि पनि बचेको एनपिएको लेभल पनि क्वार्टर टु क्वार्टर चाहिँ इन्क्रिज भएर हो देखिन्छ।
हाई हुँदै गइरहेछ, त्यो इन्क्रिजिङमा छ। अब कारणतिर जाउँ न अलिकति, कज चाहिँ यसको मेन फ्याक्ट चाहिँ के हो?
हजुर, होइन, अब एनपिए भन्दा बित्तिकै त पहिला त के त भन्दा खराब कर्जा भन्दाखेरि के त भन्ने कुरा हामीले बुझेर जानु पर्यो। खराब कर्जा भन्दा बित्तिकै के त भन्दाखेरि जुनसुकै पनि कर्जा लिएको सेवाको जुन शर्त छ शर्त अनुसार नचल्दिने, या त व्यवसाय बन्द हुने, या उसको तिर्न सक्ने क्यापासिटी नहुने, या उसको वर्किङ क्यापिटल फाइनेन्सिङ थियो भने त्यो अनुसारको उसको जस्टिफाई नहुने, रिन्युअल नहुने कारणले एउटा हुन्छ भने अर्को चिज चाहिँ के भन्दा व्यापार व्यवसाय बन्द हुने या तिर्न नसक्ने, उसको चाहिँ तपाईँको 3 महिनाभन्दा बढी ले उसको कर्जाको साउ या ब्याजको भुक्तानीको अवधि नागेमा पनि एनपिए भएर जान्छ। अब यो सम्पूर्ण स्थितिमा एनपिए बढिराखेको तपाईँले कोर रिजन तपाईँले हेरेर जानुहुन्छ भने एज अ ब्याङ्कर मैले एनालाइसिस गर्दाखेरि के हेर्छु त भन्दाखेरि यसमा सबैको पाटो छ। यो अवस्था कस्तो सिर्जना भएको छ त भन्दाखेरि केही न केही, अब यो फेरि कतिपय ठाउँमा मैले भन्दाखेरि चाहिँ ल एज अ ब्याङ्कर त्यस्तो भन्यो किन गरे भन्ने पनि कुरा गर्छ, तर हामीले पहिलो कुरा समस्याको पहिचान गर्नुपर्छ र समस्या यदि ब्याङ्किङबाट भएको हो भने एज अ ब्याङ्कर मैले यो समस्या ब्याङ्करको कारण पनि भएको हो भन्ने मैले स्वीकार गर्नुपर्छ, व्यवसायीहरूले पनि स्वीकार गर्नुपर्छ, नियमनकारी निकायले पनि स्वीकार गर्नुपर्छ, सरकारले पनि स्वीकार गर्नुपर्छ। यो सुरुवाती चरणमा तपाईँले हेर्नुभयो भने हामी कोभिडको बेलामा एकदम धेरै आत्तिएको थियौँ, तर राष्ट्र ब्याङ्कले केही न केही अलिकति
सहुलियत
सहुलियत जस्तो दियो, 10% चाहिँ मात्रै यतिकै भए पनि वर्किङ क्यापिटल थप्ने भन्यो। त्यति बेलामा तपाईँले हेर्नुभयो भने कोभिडको बेलामा कारोबार कम हुँदा पनि कर्जाको एमाउन्ट चाहिँ बढेर गयो हो। त्यसपछि के भयो त भन्दाखेरि यतापट्टि वर्किङ क्यापिटल गाइडलाइन्स आयो र जुन चिज चाहिँ मैले गलत चाहिँ भन्दिनँ, राष्ट्र ब्याङ्कले जुन चाहिँ चालु कर्जाको चाहिँ गाइडलाइन्स ल्याएर आयो त्यसले चाहिँ के भयो त भन्दाखेरि इन्डस्ट्रीको असली समस्या चाहिँ बजारमा देखियो। के चाहिँ आज स्वीकार गर्नुपर्छ राष्ट्र ब्याङ्कलाई या नियमनकारी निकायलाई गाली गर्नुभन्दा पहिला भन्दाखेरि यो विगत 8-10 वर्षको दौडमा तपाईँले हेर्नुभयो भने क्रेडिट टु जिडिपी रेसियो मैले ठाउँ ठाउँमा भनेको छु 46बाट 96% पुर्यायौँ हामीले। भन्नुको मतलब हामीले दिएको कर्जा जुन छ त्यसले चाहिँ के गरेन त भन्दाखेरि उत्पादन त्यसले बढावा गरेन, त्यसले आयातलाई विस्थापित गरेन, त्यसले रोजगारी सिर्जना गरेन, कन्जम्सन फाइनेन्सिङमा बढी गयो र ओभर फाइनेन्सिङ भयो र त्यो आएको कर्जा हामीले ब्याङ्कले पनि ब्यालेन्स सिटको साइजको ग्रोथको लागि दौड्यौँ, सबैले ए उसले सक्यो तिमीले किन सकेन भन्यो, ब्याङ्कको बोर्डले म्यानेजमेन्टलाई टार्गेट दियो, म्यानेजमेन्टले ब्रान्चलाई टार्गेट दियो, क्लस्टरलाई र रिजनल अफिसलाई टार्गेट दियो, जसले बिजनेस बढाउन सक्यो त्यो हिरो हुने स्थिति आएपछि हामी व्यवसाय वृद्धिको दौडमा भाग्यौँ। त्यो भाग्दाखेरि हामीले के त भन्दाखेरि सस्टेनेबिलिटीमा कहीँ न कहीँ ब्याङ्किङ अफकोर्स
गल्ती गऱ्यौँ हामीले, मूल्याङ्कनमा गल्ती गऱ्यौँ, सही ठाउँमा लगानी गरेनौँ।
होइन लगानी गऱ्यौँ, तर कुरा के भयो त भन्दाखेरि हामीले ओभर फाइनेन्सिङ गऱ्यौँ कि भन्ने कुरा आज ममा भन्नुपर्छ। भइसक्यो।
कर्जा विस्तार नहुनु पनि त्यही ब्याङ्कहरूले अब टाइट गर्न थाले हुन् कि के हो? अब निष्क्रिय कर्जा पनि एकदमै बढ्न थाल्यो होइन, त्यो लेभललाई पनि घटाउनु पर्यो, बरु ब्याङ्कमै पैसा बसोस् भन्न थाले हो।
तिनवटा कुरा हो, एउटा ब्याङ्कको कारण मात्र होइन। मैले भन्छु तपाईँ हेर्नुभयो भने आर्थिक गतिविधिमा पनि राम्रै हिसाब किताबले कमी आएको छ, डिमान्ड साइड विक भएको छ। डिमान्ड साइड विक भएको भन्नुको मतलब मैले एउटा रिपोर्ट हेरेको थिएँ, मोटरसाइकलको सेल्स चाहिँ 45 देखि 50% घटेको छ अरे, होइन? यो जुन कन्स्ट्रक्सनमा लाग्ने हेभी इक्विपमेन्टहरूको सेल्स चाहिँ 70% घटेको छ अरे। भन्नुको मतलब बजारमा डिमान्ड श्रिङ्क भइरहेको छ। श्रिङ्क हुँदा बित्तिकै व्यवसायहरूको चाहिँ लेन्डिङ क्यापासिटी, जुन हिजो बोरोइङ क्यापासिटी थियो त्यो घटेको छ। आज वर्किङ क्यापिटल गाइडलाइन्सलाई पनि रिभ्यू गर्दा हामी ब्याङ्कमा छौँ, मैले सर हामी चाहिँ रिभ्यू गरेर हेर्दाखेरि चाहिँ जब रिन्युअलको फाइल आउँछ लगभग लगभग तपाईँको 85-90% चाहिँ व्यवसायहरूको टर्नओभर चाहिँ गत वर्षभन्दा यो वर्ष घटेको छ। हामीले साइज चाहिँ घटाउनु पर्ने स्थिति देखिन्छ। एक्सपान्सन
डिमान्डका कारणले एउटा प्रमुख समस्या भएको छ।
भने टर्नओभरै घटेर गएको छ एउटा। अर्को कुरा वर्किङ क्यापिटल गाइडलाइन्सलाई पनि स्ट्रिक्टली हामीले फलो गर्नै पर्यो। त्यो हिसाब किताबले पनि हिजो जस्तो चाहिँ ए बुकमा देखाएर भन्दा पनि आज मोनिटरिङको लेभल बढाउनु पर्ने भएको हुनाले त्यहाँ पनि त्यो हिजो जस्तो ब्यालेन्स सिटमा एक्सेलको सिटमा देखाएर कर्जा दिइहाल्ने चलाइहाल्ने स्थिति रहेन। अनि व्यवसायी उद्यमीहरू पनि आज हिजो जस्तो आज अवस्थामा हुनुहुन्न। हिजो के थियो भन्दाखेरि मजाले उधारो दिनुहुन्थ्यो। आज तपाईँ सोध्नुहोस्, हिजो मजाले उद्यमी जसले उधारोमा दिएको छ पैसा उहाँहरूको नराम्रोसँग फसेको छ, आज काम समातेर बस्नु भएको छ, राम राम बरु व्यवसाय नहोस्, बरु म ताला लगाउँला उधारो दिन्न भन्नुहुन्छ। उधारो नदिँदा बित्तिकै टर्नओभर घट्छ, होइन? अब त्यसले गर्दा ओभरअल मार्केटको डिमान्ड नै घटिसकेपछि क्रेडिटको डिमान्ड घटेको छ। त्यो भइसकेपछि ब्याङ्कले पनि पम्प गर्ने कुरा भएन। हामी एक महत्त्वपूर्ण कारण त्यताबाट घटिरहेको छौँ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले भनेको सेकेन्ड पार्ट पनि हो, किन भन्दा ब्याङ्कको एनपिए लेभल बढ्दै जाँदाखेरि ब्याङ्किङको फोकस होइन सहने भन्दा पनि आज ब्याङ्कको फोकस आजको डेटमा स्ट्राटेजिकल्ली पनि रिकभरी, रेगुलराइजेसन र भइरहेको कस्टमरहरूलाई सस्टेन कसरी बनाउने भन्ने कुरामा बढी फोकस हुनुपर्छ।
अब कति सहने, बियर कति गर्ने? गैर ब्याङ्किङ सम्पत्ति बढ्दो क्रममा छ, यसको एउटा ब्याड ब्याङ्क भनेर बनाउने मस्यौदा बनाउने ऐन पनि आउने तयारीमा छ, यो आवश्यक हो।
अब ब्याड ब्याङ्क बनाउने, एएमसी ल्याएर आउने भन्ने कुराहरू छन्, तर त्यो भनेको चाहिँ अलिकति लङ टर्म सोल्युसन हो, त्यो चाहिँ इमिडिएट सोल्युसन हुँदैन। त्यसका पनि केही कार्यविधि छन्, त्यसका पनि त्यसले फेरि हुँदा बित्तिकै ब्याड ब्याङ्क भनेर सारा एनपिए लिएर त्यहाँ हालिदिने भन्ने पनि हुँदैन, त्यो समाधान पनि होइन। त्यस कारणले त्यो सोल्युसनको एउटा टुल्स हो, मतलब एसेट्स म्यानेजमेन्ट कम्पनी ल्याएर आउने, ब्याड ब्याङ्क बनाउने, के गर्ने भन्ने कुराको सोल्युसनको एउटा टुल्स चाहिँ हो, तर त्यो टुल्सले समग्रमा काम गर्दैन। अल्टिमेटली ब्याङ्किङ सेक्टरमा तपाईँहरूले पहिला पहिला त खुब धेरै भन्नुहुन्थ्यो नि त, ए सबै सेक्टर चाहिँ लथालिङ्ग हुँदा नि ब्याङ्कले कमाउनु पर्ने, तपाईँहरूले कमाउनु पर्ने, ब्याङ्क चाहिँ नडुब्ने, ब्याङ्कको कहिले घाटा नहुनु पर्ने भनेर जुन पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्थ्यो देख्नुभयो। किन भन्दा ब्याङ्किङ सेक्टरमा भनेको चाहिँ बिस्तारै इकोनोमीमा अर्थतन्त्रमा असर पर्यो भने पहिला व्यवसायहरूलाई गाह्रो पर्यो भने अनि पछि ब्याङ्कलाई पर्छ, अनि रिकभर हुँदा पनि पहिला व्यवसायहरू पहिला रिकभर हुन्छ, ब्याङ्किङ पछि रिकभर हुन्छ, होइन?
पछि त्यसको इम्प्याक्ट बिस्तारै आउँछ।
त्यस कारणले अब यो ओभरअल इकोनोमीको इम्प्याक्ट ब्याङ्किङ सेक्टरमा पर्या हो र आत्तिहाल्नुपर्ने स्थिति छैन, तर चनाखो हुनुपर्ने, विचार गर्नुपर्ने, केही न केही स्ट्राटेजिकल मेजर्सहरू लिएर जानुपर्ने, इन्भेस्टर्सहरूको चाहिँ कन्फिडेन्स बुस्ट गर्नुपर्ने। हामी एफडिआईको कुरा गर्छौँ, 5 स्टार होटल सेमिनारमा मजासँग ए पुरा भोज भतेर गरेर चाहिँ कुरा गर्छौँ, तर एफडिआईमा भएको प्रोग्रेस किन छैन त भन्दाखेरि उहाँहरूको एक्सपिरियन्स के छ, होइन? हामी चाहिँ फेरि हाम्रो त देशभक्ति भनेको छ, गाली गरेको छ, फेसबुकमा लखेट्या छ, अर्को गरेको छ, सब्सक्राइब गर भने अनसब्सक्राइब गर भनेको छ, होइन? अब चन्द्रजीले एउटा चाहिँ त्यो केबल कार बनाउन लागेको चिजलाई त्यहाँ मारामार भएर ब्याङ्कमै खाता बन्द गर्ने अभियान चलाउँछौँ, त्यसलाई होमा हो गर्छौँ भने पब्लिक सेन्टिमेन्टले पनि आजको डेटमा तपाईँ हेर्नुहोस्, यसमा चाहिँ सरकार, ब्याङ्क, रेगुलेटर मात्र होइन, हामी पब्लिकको पनि माइन्डसेट र प्याथेटिक माइन्डसेट कस्तो भइसक्यो त भन्दा आज राम्रो कमाउने मान्छे चोर, अलिकति ठुलो गाडी चढ्ने चोर, अनि को राम्रो त भन्दाखेरि जो कामै गर्न नसकेर निकममा भएर चाहिँ फेसबुकमा गाली गर्दै हिँड्छ, आत्मीय हताशिय भन्छ, या चाहिँ हामी प्रेम आचार्य जस्तो मान्छे जो चाहिँ व्यवसाय नगरेर जानुभयो भने उहाँलाई उद्यमी सहित भन्छौँ। उहाँले लेखेको आधारमा चाहिँ पवन गोल्यान र हाम्रो चाहिँ गुरुङ जस्तो मान्छेलाई चाहिँ पुलिसले बोलाएर चाहिँ कठघरामा प्रश्न सोध्छ भनेपछि व्यवसायी हामीले वातावरण कति दिएको छौँ चाहिँ हेर्नुपर्छ।
किन प्रहार हुँदैछ त? तपाईँहरूले अस्ति भर्खरै सबै सङ्घहरू मिलेर हामी सुरक्षित छौँ भन्न पर्ने स्थितिसम्म सिर्जना भयो, राज्य चुइक्क पनि बोले जस्तो पनि लागेन मलाई, किन त यो अवस्था सिर्जना भयो त?
होइन, आजको डेटमा नेपालको अब यो एकचोटि ब्याङ्किङ छोडिदिउँ, अर्थतन्त्र छोडिदिउँ, जनरल माइन्डसेटमा कुरा गर्नुहोस् न, आज बजारमा के सेल हुन्छ? आज बजारमा नेगेटिभिटी सेल हुन्छ।
गलत कुरा सेल हुन्छ।
तपाईँ फेसबुकमा कसैको टाउको भूत ल्याएर हालिदिनुहोस्, अहिले भटाभट मिलियन्स अफ भ्युज जान्छ। राम्रो एउटा चाहिँ टक सो राख्नुहोस्, तपाईँको मुस्किलले 2-3 हजार मान्छेले हेर्दैन भने अब त एआईले पनि नेपालीलाई कस्तो बनाइसक्यो त भन्दा म त भन्छु यो सोसियल मिडियामा जे व्यथिति चलिरहेछ, इभन मिडियाले जे चिज क्यारी गर्छ, जस्तो हेडलाइन्सहरू क्रिएट गरेर चाहिँ के गरिरहेछ, यसको समग्रमा एनालाइसिस हुनुपर्छ। र राज्यमा प्रजातन्त्र भनेको छाडातन्त्र होइन, जे पनि गर्न छुट दिने चिजले चाहिँ हेर्नुहोस् के गर्छ त भन्दाखेरि बिस्तारै बिस्तारै उदासीनतातिर लिन्छ। अहिलेको डेटको मलाई लागिरहेको चिन्ता भनेको त यो इकोनोमी तलमाथि हुन्छ, साइकल हो तलमाथि हो, तर जस्तो मानसिकताले अहिले हाम्रो युथहरू गुज्रिरहेको छ, जस्तो एग्रेसन र नेगेटिभिटी चाहिँ समाजमा फैलिरहेको छ, जे चिज बजारमा बिकिरहेछ यसको लङ टर्म इफेक्ट हुन्छ र यसले लामो असर पार्छ।
त्यो त रिकभर हुन्छ,
यो भएको इन्डिकेटर यो एनपिएस सेटल हुन्छ भने यो धेरै ठुलो कुरै होइन भने ब्याङ्क हो तल हुन्छ माथि हुन्छ, इकोनोमी हो तल माथि हुन्छ, जहाँ पनि हुन्छ संसारमा।
त्यो त व्यवस्थापन गर्न सकिन्छ त्यसलाई।
हामी त संसारका हामीभन्दा गए गुज्रेका कतिवटा कन्ट्री छन्, उनीहरू त्यो रिस्टोर भइसक्यो भने हाम्रो इन्डिकेटर वाइज धेरै ठुलो केही समस्या भइसकेको होइन। तर मानसिकता, माइन्डसेट र कन्फिडेन्स चाहिँ एउटा व्यावसायिक क्षेत्रमा ल्याएर आउने काम चाहिँ राज्यले दिन सकेन।
माइन्डसेट चाहिँ नि ग्रिन फाइनेन्स, त्यसै गरी अब सस्टेनेबल फाइनेन्सको कुरा उठिरहेछ, यो बारेमा थोरै हामीलाई बुझाइदिनुहोस् न।
अब ग्रिन फाइनेन्सिङको कुरा उठेको छ, धेरै ब्याङ्कहरूले लिएको छ। नोबेल ब्याङ्क त यसमा हामी त अलग्गै एउटा चाहिँ सस्टेनेबल फाइनेन्सिङको एउटा युनिटी अलग्गै बनाएर हामी काम पनि गरिरहेका छौँ धेरै समय पहिलादेखि। र यही वर्षको कार्तिकमा चाहिँ राष्ट्र ब्याङ्कले पनि ग्रिन फाइनेन्स ट्याक्सोनोमी पनि ल्याएर आयो होइन, र उसले चाहिँ ग्रिन फाइनेन्सिङलाई कसरी प्रमोट गर्ने भन्ने एउटा चाहिँ कम्प्लिट आइडिया सहित यसमा चाहिँ धितोपत्र बोर्ड, बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि यो हाम्रो वन सम्बन्धी विभाग र यो क्लाइमेट सम्बन्धी सम्पूर्ण संस्थाहरूलाई एकै ठाउँमा ल्याएर स्टियरिङ कमिटी बनाएर अब हामीले चाहिँ यसको मेन अब्जेक्टिभ भनेको चाहिँ क्लाइमेट एउटा कुरा, क्लाइमेट र सस्टेनेबिलिटी दुईवटा चिजलाई हामीले ध्यान दिनु पर्यो। भने ग्रिन फाइनेन्सिङ भन्दा बित्तिकै हामीले जुन फाइनेन्सिङ गर्छौँ, यो पब्लिकको पैसा जुन लिएर जान्छौँ, यो चाहिँ के गर्नु पर्यो त भन्दा जहाँ फाइनेन्सिङ गर्छौँ त्यसमा चाहिँ क्लाइमेटलाई त्यसले नेगेटिभ इफेक्ट नपार्ने हुनु पर्यो, या त्यसको मिटिगेसनको कुरा भएर चाहिँ क्लाइमेट एउटा लेभलमा जुन अहिले वर्ल्डकै चिन्ताको विषय छ कि तपाईँको क्लाइमेट चेन्ज भएर तपाईँले हेर्नुभयो, अस्ति म पोखरा गएको माछापुच्छ्रे पहिलोचोटि मैले खर्लङ्ग कालो माछापुच्छ्रे यस्तो बेलामा देखेँ होइन।
समस्या छैन।
So that is the indication. त्यो सबैभन्दा बढी चिन्ताको विषय चाहिँ फेरि हामी नेपालीहरूलाई हो होइन। त्यस कारणले त्यो क्लाइमेट चेन्जले चाहिँ हामीले हाम्रो पृथ्वी चाहिँ हामीले मात्र उपभोग गरेर हुँदैन, आउँदो मतलब दशौँ पुस्तालाई पनि यो पृथ्वी, यो वातावरण, यो चाहिँ इन्भाइरोमेन्ट चाहिँ छोडेर जानुपर्ने हो भने आज हामीले गैर जिम्मेवार काम गरेर हुँदैन। आज हामीले जहाँ लगानी गर्छौँ त्यहाँ चाहिँ कार्बन इग्निसनको कुरा होला या इमिसनको कुरा होला या हामीले जे गर्छौँ त्यो चाहिँ जति हामीले कन्ज्युम गर्छौँ क्लाइमेटबाट होइन, त्यो चिजहरूलाई चाहिँ हामीले रिस्टोर गरिदिनुपर्छ या हामीले सस्टेनेबिलिटीकोतिर काम गर्नुपर्छ, सो that हाम्रो इन्भाइरोमेन्टमा क्लाइमेटमा इम्प्याक्ट चाहिँ पोजिटिभ रहेर जाओस्, हामीले सकेसम्म यसलाई बचाएर पृथ्वीलाई बचाउनुपर्छ र फाइनेन्सिङले सपोर्ट त्यसलाई गर्नुपर्छ भन्ने माइन्डसेटबाट आएको कन्सेप्ट हो यो ग्रिन फाइनेन्सिङ। र सस्टेनेबिलिटी पनि हामी त्यहीमा जान्छौँ भन्नुको मतलब त्यो हिसाब किताबले राष्ट्र ब्याङ्कले पनि त्यो एउटा डकुमेन्ट सर्कुलेट गरेको छ। ब्याङ्कहरूले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूले मात्र होइन, क ख ग घ सबै वर्गको ब्याङ्क वित्तीय संस्थाहरूले त्यसलाई चाहिँ एउटा लेभलमा हेर्नुपर्ने हुन्छ। ESG को पनि केही प्यारामिटर्सहरू राखेर हामीले गर्नुपर्ने स्थिति छ।
मनोज सर, हामी इम्प्याक्टफुल कार्यान्वयनमा जानको लागि हामी कुरा त गर्छौँ, मिठो नै हुन्छ। क्लाइमेट हजुरले पनि भनिहाल्नुभयो, काला पत्थरको स्थिति, माछापुच्छ्रेमा हिउँ छैन, हिउँ हुनुपर्ने बेलामा यसलाई हामी पेपरमा मात्रै बन्ड तयार गर्छौँ कि इम्प्याक्टफुल कार्यान्वयनमा लिएर जान सक्छौँ?
होइन, अब हामीले यसरी त्यो सर्फेसली पेपरमा मात्रै बनाउने भन्नलाई नियमनकारी निकायले बनाउने हामीले लिने होइन। यो भनेको चाहिँ के त भन्दा कसैको लागि गरिदिने होइन, यो हामी हाम्रो लागि, यो हामी हाम्रो लागि र हाम्रो आउँदो पुस्ताको लागि गर्नुपर्ने काम हो यो।
दायित्व, उत्तरदायित्व बोध हो यो।
भने हामी कति रेस्पोन्सिबल ब्याङ्किङ गर्छौँ भन्ने कुराबाट या हामी रेस्पोन्सिबल बिहेभियर गर्छौँ भन्ने कुराको म्याटर गर्छ यसले। त्यस कारणले अब अहिले ग्रिन बोन्डहरू जारी गर्ने, जसले चाहिँ ग्रिन फाइनेन्सिङमा मात्रै फोकस गर्ने या कार्बन क्रेडिटहरू लिएर जाने। अब नेपालमा त वास्तवमा हाम्रो अहिले पनि वन जङ्गल चाहिँ राम्रै छ, हराभरा छ, यसबाट कार्बन क्रेडिटको लिएर जाने, जसले बढी कार्बन उत्सर्जन गर्छन् त्यस्तो कन्ट्रीहरूले चाहिँ हामी जसले चाहिँ कार्बनलाई अब्जर्भ गरिदिन्छौँ त्यस्तो कन्ट्रीहरूलाई क्रेडिट लिएर जाने कुरा पनि भएर गयो भने नेपाल त बोथ वेबाट चाहिँ बेनिफिसियल पार्टमा रहन्छ। र हाम्रो अरू इन्डस्ट्रियली एकदमै भयङ्करसँग चाहिँ जसले कार्बन उत्सर्जन गर्छन्, जसले चाहिँ इन्भाइरोमेन्टलाई इम्प्याक्ट पार्छन्, त्यो कन्ट्रिजहरूभन्दा हाम्रो चाहिँ कमै छ। र अर्को कुरा हामी चाहिँ भनौँ न हाम्रो त इलेक्ट्रिसिटी पावर जेनेरेसन पनि हाम्रो त ग्रिन जेनेरेसन हुन्छ। त्यस कारणले यसको बेनिफिट चाहिँ नेपालले लिन सक्छ र हामी कति स्ट्राटेजिकली अगाडि जान सक्छौँ भन्ने कुराले म्याटर गर्छ। त्यस कारणले यो चिज भनेको त हाम्रो आजको बेनिफिटलाई पनि हो र एउटा त्यसको एउटा स्ट्यान्डिङको लागि पनि हो र हामी भोलिको लागि पनि जिम्मेवार रेस्पोन्सिबल ब्याङ्किङ गरेर जानुपर्छ। यो पृथ्वी हामीले सकेर जाने होइन, हाम्रो चाहिँ दशौँ बिसौँ पुस्तालाई पनि योभन्दा बेटर पृथ्वी छोडेर जाने हो भने आजको डेटमा रेस्पोन्सिबल हुनुपर्छ र फाइनेन्सिङ गर्दाखेरि कमसेकम चाहिँ क्लाइमेटलाई ध्यान दिएर जानुपर्छ।
इन्भाइरोमेन्टल सिचुएसनलाई ध्यान दिएर जानुपर्छ भन्ने कुराको मेन थिममा बसेर त्यो ट्याक्सोनोमीले काम गर्छ।
पछिल्लो समय डिजिटल ब्याङ्किङमा निकै अगाडि छ भनेको छ। कोरोनापछि त अलिकति बढी नै यसलाई मान्छेले प्रयोगमा ल्याउन थाले। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म दुईवटा पाटो हो यो। तपाईँले यदि हिजो र आज भन्नुभयो भने डिजिटल जुन ब्याङ्किङमा नेपाली ब्याङ्किङ सेक्टरले फड्को मारेको छ, यो त एकदमै गजबको फड्को हो, सन्तोषजनक मात्र होइन, अति उत्तम फड्को हो। र यसले चाहिँ हाम्रो ब्याङ्किङको काम के हो त भन्दाखेरि एउटा कुरा कर्जा लिने, लोन दिने मात्र होइन कि भुक्तानी सेवालाई पनि अत्यन्त इफिसियन्ट बनाउने हो, होइन।
सहज सरिलो,
अब यसमा धेरैले मान्छेले कुरै बुझाएको छैन, ब्याङ्कले नाफा लियो 10 रुपियाँ किन लिएको, 5 रुपियाँ किन लिएको, उफ्रेको उफ्रै छ, होइन, भ्याट लगाएको उफ्रिरहेको छ।
त्यसमा भ्याट पनि लाज अझ
तर मान्छेले के बुझेको छैन भने म चाहिँ एक दुई ठाउँ भने म पहिला काठमाडौँमा पढ्दाखेरि मेरो बुवा, मेरो घर दैलेख हो, मेरो बुवाले मलाई 5000 रुपियाँ पठाउनु पर्दाखेरि 3 घन्टा पैदल हिँडेर सदरमुकाम जानुहुन्थ्यो, त्यहाँ गएर टिटी गर्नुहुन्थ्यो, त्यो टिटी गरेको चिज चाहिँ मेरो वाणिज्य ब्याङ्कमा यहीँ आउँथ्यो, आभा गरिदिनुहुन्थ्यो, त्यो पैसा लिनलाई मेरोमा आयो भने बाबु वाणिज्य ब्याङ्कको चाहिँ पुलचोक शाखामा पैसा पठाइदिएको छ 5000 भनेपछि म त्यसको चाहिँ कोड लिएर जान्थेँ र नागरिकता लिएर जान्थेँ र मैले पैसा भुक्तानी पाउँथेँ। आज तपाईँ अमेरिकामा बसिराख्नु भएको छ, यहाँबाट हिँड्नु भएको छ, तपाईँलाई चाहिँ कसैलाई साथीभाइलाई अहिले यहाँ ए मेरो त 1 लाख रुपियाँ तत्काल पठाउनु पऱ्यो भने तपाईँले स्वाट मोबाइल उठाउनुहोस्, ट्याग लगइन गर्नुहोस्, एकाउन्ट नम्बर गर्नुहोस्, एकाउन्ट नम्बर बिर्सिनु भएको छ भने साथीको मोबाइल नम्बर हाल्दा बित्तिकै एकाउन्ट आउँछ, स्वाट पठाइदिनु भयो भनेपछि 10 देखि 13 रुपियाँ 14 रुपियाँमा तपाईँको स्वाट पैसा ट्रान्सफर हुन्छ, होइन। अनि अर्को कुरा यसले इफिसियन्ट पनि बनाएको छ। अनि यसले अर्को सेभिङ गरेको पाटो के हो त भन्दा यसले त करेन्सीको प्रिन्टिङको कस्ट पनि घटाएको छ नि। यो नभएको भए मान्छेले गोजीमा लाखौँ लाख रुपियाँ पैसा बोकेर हिँड्नु पर्थ्यो, मनी इन सर्कुलेसन बढ्थ्यो।
रिस्क फ्याक्टर ज्यादा थियो।
भनेपछि हाम्रो ट्रान्जेक्सन भोल्युम बढ्दाखेरि पनि मनी इन सर्कुलेसन घट्नु मतलब पैसा प्रिन्टिङकै कस्ट पनि घटेको छ, पैसा ट्रान्सपोर्टेसनको कस्ट पनि घटेको छ। तर त्यसको पछाडि चाहिँ ब्याङ्किङ सेक्टरले ठुलो कस्ट लिएको छ। यो सेवा सुविधाहरू यत्तिकै सजिलै आएको छैन, यसको पछाडि IT डिजिटाइजेसनमा ठुलो काम गर्नुपर्छ, सेक्युरिटीमा काम गर्नुपर्छ। त्यस कारणले यसमा यो एउटा कुरा चाहिँ यसले चाहिँ जति इफिसियन्टली सर्भिस अहिले आजको डेटमा डिजिटल सर्भिसेसहरू दिइरहेको छ त्यो राम्रोसँग गइराखेको छ, अझै इम्प्रुभ गर्नुपर्ने एरियाहरू छन्। तर सेफ्टी सेक्युरिटीमा चाहिँ हामी अझै स्ट्रङ हुनुपर्छ।
एक्ज्याक्टली हो,
किन भन्दा यो सजिलैसँग जाने हुने भइसकेपछि चाहिँ मान्छेहरूले अब अहिले डिजिटल बढ्या स्क्याम पनि बढाएको छ, तर त्यो हुँदै गर्दाखेरि पनि मान्छेले भन्छन् तपाईँ इन्टरनेसनल लेभलको चाहिँ यो डिजिटल भएका फ्रडहरू हेर्नुहुन्छ भने नेपालको त म त केही पनि फ्रडै भएको छैन भन्छु।
ठगी प्रवृत्ति बढ्न थाल्यो, स्क्यामहरू बढ्न थाल्यो,
हामी त यस्तो कन्ट्री हो जहाँ चाइनिजहरूले पैसा चाहिँ एटिएमबाट थुत्दा थुत्दै चाहिँ हामीले हाताहात पुलिस गएर समातेर चाहिँ एटिएमबाटै तानेर ल्याएको होइन। भनेपछि त्यो हिसाब किताब किन हाम्रो फरेन्सी, हाम्रो जुन करेन्सी छ त्यो कन्भर्टेबल छैन, गऱ्यो भने नि यहीँको अर्को अर्को एकाउन्टमा हो। त्यस कारणले यसमा अवेरनेस चाहिँ अलिकति बढाइदिनुपर्छ। मान्छेहरूले अहिले के भन्छ भन्दा ल अब ठगहरू छन्, स्क्यामबाट बच्नु पऱ्यो, तपाईँको मोबाइल ब्याङ्किङ डिभाइसमा जे पनि त्यो क्लिक गरिदिनु भएन, तपाईँको पासवर्डहरू सेयर गरिदिनु भएन।
ठगहरू छन्, स्क्यामबाट बच।
मैले त मेरो फेसबुकको पनि पिन पोस्टमा त्यही नै राखिदिएको छु, होइन। मान्छेले अब ए कसैले तपाईँको पिन पासवर्ड चाहिँ चाहियो, म चाहिँ फलानु ब्याङ्कबाट बोलेको भनेपछि ब्याङ्कले कहिले पनि पिन पासवर्ड कोड माग्दैन, ब्याङ्कमै हुन्छ नि, त्यति भयो।
अन्तिममा छु मनोज सर, डिजिटल करेन्सीको कुरा थोरै गरौँ अनि बिट मारौँ।
हजुर हजुर।
यो आवश्यकता कसरी र कसरी व्यवस्थापन?
अब डिजिटल करेन्सीको कुरा गर्दाखेरि दुईवटा कुरा हो। एउटा कुरा त अब तपाईँले त्यो क्रिप्टो करेन्सी भन्नुभयो भने त्यो बाटो अर्को हो, त्यो बाटोमा अहिले हामी नेपाली छुन पनि चाहन्नौँ। राष्ट्र ब्याङ्कले त नेपाली नागरिक चाहे त्यो स्वदेशमा हो चाहे विदेशमा पनि बस्ने कुनै पनि नेपाली नागरिकले क्रिप्टोमा गरेको लगानीलाई अवैध मानेको छ, होइन। त्यस कारणले गैर कानुनी हो, त्यो गर्न मिल्दैन। त्यस कारणले त्यो पाटोमा नजाउँ। त्यो गरेको पनि कारण छ, फेरि किन रोकिदिया भनेर धेरै साथीहरूले भन्नुहुन्छ। हामी सेयर बजारमा लगानी गरेको यहीँ भएको कम्पनी देखेको नेटवर्क बुक भ्यालु भएको कम्पनीमा गरेको लगानी त डुब्यो भने चाहिँ नसकेर सरकार र राष्ट्र ब्याङ्कलाई र नियमनकारी निकायलाई गाली गर्दै हिँड्छौँ भने क्रिप्टोको फ्लक्चुएसन एकदमै धेरै छ। तपाईँ बिटकोइनको रेट हेर्नुहोस्, होइन, कुनै बेलामा $9 आएको कहाँ 68,000 92,000 पुग्छ। त्यस कारण त्यो फ्लक्चुएसनको रिस्क लिन सक्ने क्यापासिटी चाहिँ नेपाली हाम्रो क्यापासिटी छैन। त्यस कारणले नभएको चिजमा नलागौँ भनेर नै रेस्ट्रिक्ट गरे हुनुपर्छ भन्ने मेरो धारणा हो। अब यो भयो क्रिप्टोको कुरा। बाँकी अर्को डिजिटल करेन्सीको कुरा, सिबिडिसीको कुरा गर्दा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरामा तपाईँले आजभन्दा 3-4 वर्षै पहिला हो, 4 वर्ष पहिला चाहिँ राष्ट्र ब्याङ्कले पनि मोनिटरी पोलिसी मार्फतै पनि यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कन्सेप्ट अवधारणा ल्याएर आएको छ। त्यसमा वर्कआउट पनि भइराखेको छ। अब केही समयमा आउला पनि, त्यो फ्युचर त त्यही नै हो। हेर्नुहोस्, अब फ्युचर चाहिँ डिजिटलै हो। हामी त कुरा गर्छौँ कि करेन्सी मात्र होइन, हामी त आजभन्दा 20 वर्षपछि ब्याङ्क पनि ब्रान्च भएको मान्छेहरू भएको भन्दा पनि सबै युनिभर्समै हुन्छ।
टोटल्ली हो,
किन भन्दा अब फ्युचर डिजिटलै हो। त्यस कारणले त्यो डिजिटल फ्युचरलाई चलाउनुको लागि डिजिटल करेन्सी आउँछ नै। र त्यो भनेको चाहिँ कस्तो हो त भन्दा फेरि त्यो भनेको क्रिप्टो करेन्सी जस्तो त्यो प्राइस फ्लक्चुएसन हुने होइन। सिम्पल कुरा के हो त भन्दाखेरि तपाईँको आज 1000को नोट चाहिँ आज तपाईँसँग नेपाल राष्ट्र ब्याङ्कले यसको मूल्य भुक्तानी माग्न आएमा 1000 तुरुन्त दिनेछ भनेर गभर्नरले साइन गरेको जुन करेन्सी इस्यु गर्छ त्यसको ठाउँमा डिजिटल करेन्सी युज गर्छ
हामी हुँदाहुँदै भौतिक रूपमा अफिसै इस्टाब्लिस गर्न नपर्ने स्थितिसम्म पुग्न सक्छौँ।
भन्दैछु म।
घर घरमा बसेर सबले चाहिँ त्यही सर्भिस प्रोभाइड गर्ने दिनसम्म हामी पुग्न सक्छौँ।
त्यसकारण गर्छौँ। अब अहिले पनि त तपाईँले डिजिटल करेन्सी युज गर्नुहुन्छ, तपाईँ भएको 20,000 रुपियाँ लिएर ब्याङ्कमा जम्मा गरिदिनु भयो अनि तपाईँको डिजिटलमा कन्भर्ट हुन्छ। आज गएर क्युआर कोड पेमेन्ट गर्नुहोस्, अर्को गर्नुहोस्, आज you have been utilizing, आज त्यो डिजिटल पेमेन्ट सिस्टमलाई युज गरिराख्नु भएको छ। भोलि सेन्ट्रल ब्याङ्कले डिजिटल करेन्सी इस्यु गर्यो भने तपाईँसँग अब यो 1000को क्यासको नोटको साथ डिजिटल करेन्सी हुन्छ, त्यसले धेरै बेनिफिट पनि हुन्छ। एउटा महत्त्वपूर्ण कुरा भनेको त डिजिटल करेन्सी युज भयो भने तपाईँको यो चाहिँ कालो धन भन्छ नि जुन चाहिँ होइन, त्यो लाई कन्ट्रोल गर्न पनि हेल्प गर्छ। डिमोनिटाइजेसन पनि गर्यो इन्डियामा पनि होइन, तर त्यसले पनि करप्सन त रोकिएन, कति रोकियो आफ्नो ठाउँमा होला। त्यस कारणले त्यसले ट्रान्जेक्सनलाई ट्रान्सपेरेन्सी पनि दिन्छ र त्यसको अब इफिसियन्सी पनि हुन्छ, कस्ट पनि सेभ हुन्छ होइन। अर्बौँ रुपियाँ लाग्छ करेन्सी छाप्नको लागि। त्यो सबै चिजको हिसाब किताबले राष्ट्र ब्याङ्क त्यो डाइरेक्सनमा छ, मोनिटरी पोलिसीमा आइ पनि सकेको छ, छिटो जान्छ।
त्यता जानैपर्छ। सटिकमा फेरि दोहोऱ्याएर एकचोटि ब्याङ्कमा थोप्रिएको तरलता, युवाहरू विदेशी मोह र राज्यले लिनुपर्ने भूमिका थोरै बताउनुहोस्।
अब पक्कै पनि ब्याङ्कमा तरलता थुप्रिनु, व्यवसायीको मनोदशा उदासीन रहनु, युथहरू आजको डेटमा इन्टरमिडिएट गर्दा गर्दै या गरिसक्दा बित्तिकै विदेशिनु र त्यसबाट आएको रिमिटेन्सले चाहिँ हामी चाहिँ ए टन्न पैसा भइरहेछ भनेर बस्नु, यो पक्का पनि लङ टर्ममा चिन्ताजनक छ। यति बेलामा हामीले गर्नुपर्ने पहिलो कुरा त जसले जहाँबाट जे सकिन्छ आफ्नो भूमिकामा न्याय गरौँ। म त भन्छु सोसियल मिडियाको अस्ति त आउनु त विधेयक आयो के आयो, तर त्योभन्दा पनि स्ट्रङ हुनुपर्छ। जसले पनि जे पाए जे पनि सम्प्रेषण गर्ने, नकारात्मकलाई चाहिँ तपाईँको चाहिँ प्रमोट गर्ने, मान्छेको माइन्डसेट नकारात्मक गर्ने कुराहरूमा चाहिँ राम्रै बन्देज लगाउन राज्यले सक्नुपर्छ, त्यसको विकल्प छैन। र राज्यले अलिकति त्यो बजारमा मनी सर्कुलेसन गर्न सक्ने क्यापासिटी डेभलप गर्नुपर्छ, आफ्ना भुक्तानीहरू गर्नुपर्छ, क्यापिटल एक्सपेन्डिचर टाइमली गरिदिनुपर्छ र त्यो भएको क्यापिटल एक्सपेन्डिचरले के गर्छ, लाइफ ब्लडको काम गर्छ। त्यसले गर्दा बजारमा तरलता बिस्तारै जान्छ। र अहिले भएको बेलामा आत्तिनुभन्दा पनि व्यवसायी उद्यमीहरूले पनि केही न केही हकसम्म तपाईँको म आज के भन्छु त भन्दा रेस्पोन्सिबल बिहेभियर गर्नु पर्यो। बजारमा क्रेडिट ठप्पै रोकिएको छ, त्यो क्रेडिट रोकिएको भनौँ न हामीले बरोवरलाई त क्रेडिट दिन्छ तर उसले बजारमा क्रेडिट दिनु नसक्ने अवस्था छ। त्यसको पनि केही न केही रिकभरी मेकानिजमलाई हामीले गरिदियौँ भने त्यो कन्फिडेन्स रिबिल्ड हुनसक्छ। यति काम गऱ्यौँ भनेपछि मैले भनिहालेँ मोनिटरी इन्डिकेटरको हिसाब किताबले हामी धेरै राम्रै ठाउँमा छौँ। फिस्कल इन्डिकेटरहरू केही बिग्रेको छ, राज्यले यसरी नै गयो भने उसलाई पनि समस्या छ, किन भन्दा टर्नओभर घट्दै जाँदाखेरि राज्यको हरेक वर्ष राजस्व सङ्कलन कम हुँदै जाने अनि खर्च बढ्दै जाँदाखेरि चाहिँ सधैँभरि उसको चाहिँ ऋण थपिँदै जाँदाखेरि त्यो ऋणको ब्याज तिर्नुपर्ने डेप्ट ट्र्यापमै पर्छ। अब अलि धेरै ठुलो कुरा त मैले धेरै ठाउँमा भनेको छु, अलिकति यो सर्ट टर्ममा चाहिँ राज्यले अलिकति खर्च बढाइदिनुपर्छ, सहजता प्रदान गरिदिनुपर्छ, उद्यम व्यवसायहरूको मनोबल उच्च हुने गरिकन प्रोटेक्सन गरेर काम गरिदिनुपर्छ। ब्याङ्किङले पनि यति बेलामा सहज रूपमा अहिले दौडाउनु भगाउनु भन्दा पनि अलिकति सफ्ट लाइन रहेर उद्यम व्यवसायलाई गाह्रो साह्रो पर्दा रिस्टोर रिभाइभल हुने प्रकारका प्रोजेक्टहरू छन् भने अलिकति सफ्ट कर्नर देखाएर काम गरिदिनुपर्छ। नियमनकारी निकाय पनि यति बेलामा अलिकति लचिलो भइदिएर यसलाई रिस्टोर गर्नुपर्छ सर्ट टर्ममा। लङ टर्ममा त म त भन्छु कि पोलिटिकल रिस्ट्रक्चरिङ, ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ धेरैमा काम गर्नुपर्छ। हाम्रो राज्यको स्थिति चाहिँ यस्तो भइसकेको छ, हाम्रा खर्चका जुन हामीले यस्तो संरचना बनायौँ जसको खर्च धान्न राज्यले नसकेर, चाहे त्यो सामाजिक सुरक्षा भत्ता त्यो पनि एज बेस्ड निड बेस्ड होइन गरिराखेका छौँ। प्रादेशिक संरचनामा 3 खरबको हाराहारी चाहिँ बजेट एलोकेट गर्छौँ, अब लिएको ऋणकै 3 खरब जति तिर्छौँ, राजस्वको सम्पूर्ण सङ्कलन 11 खरब पनि हुँदैन भनेपछि यो बेलामा हामीले डेभलपमेन्टको खाका बनाउन गाह्रो हुन्छ। यसले गर्दा इन्फ्रास्ट्रक्चरमा जब तपाईँको लगानी सकिन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो डेभलपमेन्ट चाहिँ बिस्तारै बिस्तारै सुक्दै जान्छ। त्यस कारणले लङ टर्ममा जाँदाखेरि केही न केही पोलिटिकल ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ गरेर हामीले कस्ट सेभिङ गर्ने र रेभेन्यू जेनेरेट गर्नेतिर काम गर्नेमा अलि लङ टर्म स्ट्राटेजी पनि बनाएर जानुपर्छ। त्यसो गऱ्यो भने आत्तिहाल्नुपर्ने, बिग्रिहालेको, भागिहाल्नुपर्ने स्थिति चाहिँ छैन। माइन्डसेट पोजिटिभ गरौँ, आफ्नो ठाउँबाट हरेक नागरिक चाहिँ भूमिकामा न्याय गरिदियो भने राज्य आफै बन्छ, आत्तिनु चाहिँ पर्दैन जस्तो लाग्छ।
हस् मनोज सर, समय दिनुभयो, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, thank you so much.
Thank you sir.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।